अहिले म चाहिँ भन्न आएकै होइन, म सुन्न आएको, मेरो काम पुरा भयो भन्न ठान्छु। मैले यहाँलाई सुने र सुन्दै गर्दा मिठो र तातो कफी पनि मैले खान पाएँ। यहाँलाई नमस्ते भनेर फर्किँदा हुन्छ। सायद सुनेका चिजहरू, उपयोगी चिजहरूलाई यदि प्रणालीमा ढाल्ने हो, बजेट को चाहिँ फ्रेमभित्र त्यसलाई चाहिँ कभर गर्ने हो भनेदेखि त्यसका निम्ति पनि अब टाइम हामीसँग धेरै कम छ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जहाँसम्म यहाँले उठाउनुभएका विषयहरू छन्, अब यो हामी के भयो, के कहाँनिर छौँ भन्ने विषय बढ्दा छलफलको विषय हुने गर्छ। र प्राय प्राय के देख्छु भने हामी कहाँ छौँ, बिग्र्यौँ, भत्क्यौँ, यो पछाडि पऱ्यौँ भन्ने चिज एकदम चर्चा हुन्छ, तर बनाउने कसरी भन्ने विषयमा चाहिँ त्यो चाहिँ त्यो कम आउने गर्छ। मैले त्यो चाहिँ देख्छु। हामी यदि बनेका छौँ भने पनि, यदि काहीँ कतै बनेका छौँ भने त्यसका निम्ति हामीले तिनवटा त्यो समय सीमालाई ख्याल गर्नुपर्छ होला। एउटा कि दुनियाँमा राजनीतिले नै मुलुकको नेतृत्व गर्नु, त्योभन्दा बाहिरबाट मुलुकको उन्नति वा अवनतिको परिकल्पना हुँदैन। अवनति हुन्छ भने पनि राजनीतिको कारणले हुन्छ, उन्नति हुन्छ भने पनि राजनीतिको कारणले हुन्छ। त्यस कारणले तिनवटा फेज, एउटा फेज यो 47 भन्दा अगाडि हाम्रो मुलुकले गरेको प्रगति, त्यो कहाँनिर थियो, कसरी त्यहाँ आइपुग्यो भन्ने एउटा त्यो हेर्नुपर्छ होला। दोस्रो 47देखि 63सम्म हामी कहाँ आइपुग्यौँ, त्योभन्दा अगाडि एउटा कम्प्लिट मोनार्कीको फेजमा र पछि चाहिँ पार्टी र मोनार्कीको बिचमा एउटा खालको चाहिँ सहकार्यको फेजमा हामी कहाँ थियौँ, कहाँ आइपुग्यौँ र 63देखि अहिलेसम्म कम्प्लिटली पार्टीहरूले लिड गरेको यो अवस्थामा हामी कहाँ आइपुग्यौँ, मूल्याङ्कनको आधार चाहिँ यो हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यस कारणले अहिले त त्यो मूल्याङ्कनको पनि विषय भएन। मैले यहाँहरूको चाहिँ अलिकति यहाँहरूले एकाडेमिकली डेटाबेसमा चाहिँ आधारित भएर विश्लेषण गर्नुहुने हुनाले यो तिनवटा चिज, तिनवटा त्यो चाहिँ फेजलाई विश्लेषणको आधार बनाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र तिनवटा फेजमा तिनवटा फेजको तुलनात्मक अध्ययन चाहिँ हामी कहाँ भएको छैन। तिनवटा फेजको तुलनात्मक अध्ययन नभइकन पार्टी राजा एक्लैले चलाउँदा कस्तो देश बन्छ, राजा र पार्टी मिलेर चलाउँदा कस्तो देश बन्छ, पार्टीले मिलेर पार्टीहरू मात्रैले चलाउँदा कस्तो बन्छ भन्ने कुराको तुलना गर्न चाहिँ अब जरुरी भएको। म चाहिँ अनलाइन खबरलाई यसका निम्ति इनिसिएसन दिनका निम्ति म आग्रह, तिनवटा फेज, पार्टी एक्लैले, राजा एक्लैले चलाएको देश, पार्टी र राजा मिलेर चलाएको देश, पार्टीहरूले मात्रै चलाएको देशको तुलनात्मक अध्ययन यो चाहिँ अहिले आवश्यक छ। यद्यपि यो बजेटसँग मैले रिलेभेन्ट कुरा गरिनँ, म यहाँको ध्यान आकर्षण मैले गराएको।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
जहाँसम्म यो यहाँले उठाउनुभएका विषयहरू छन्, यो सार्वजनिक खरिद ऐन र नियमावलीको चाहिँ एउटा संशोधन रिपिटेडली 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 भइरहेछ। म यहाँहरूको यो टिप्पणी प्रतिकार छैन, तर म यो मनमा छ रिपिटेडली गरेका त छौँ, तर के हामीले जे गरेका छौँ त्यो सफिसियन्ट छ र, त्यो पर्याप्त छ त? यही चिज पछिल्लो जुन संस्करण छ यही बोकेर हिँड्दाखेरि हामीले सार्वजनिक खरिदका क्षेत्रमा, पूर्वाधार निर्माणका क्षेत्रमा हामीलाई यो यही डकुमेन्टले गाइड गर्छ त, यो सफिसियन्ट छ त भन्ने प्रश्न भने छ। 14 पटक गऱ्यौँ कि 18 पटक गऱ्यौँ कि 28 पटक गऱ्यौँ त्यो अलग चिज हो, तर यो चाहिँ हामीले चाहिँ बोकिरहेको डकुमेन्ट सफिसियन्ट छ कि छैन त भन्ने प्रश्न भने हाम्रो सामनेमा उपस्थित नै छ। 14 पटक गऱ्यौँ, एक पटक गऱ्यौँ र त्यो सफिसियन्ट छ भनेदेखि दोहोऱ्याएर नगर्दा पनि भयो। 14 पटक गऱ्यौँ तर फेरि पनि त्यसमा ल्याकिङ छ भनेदेखि त फेरि 15 पटक करेक्सनका निम्ति चाहिँ अगाडि बढ्नै पऱ्यो। हो, यति कुरा ख्याल गर्नुपर्ने भयो कि अब फेरि पनि करेक्सनका निम्ति अगाडि बढ्दा अर्को करेक्सनको चाहिँ लुप होल छोडेर नगर, होइन, त्यसमा हामीले ध्यान दिनुपर्ने होला जस्तो लाग्छ मलाई। र सार्वजनिक खरिदका सन्दर्भमा हाम्रा चाहिँ डोमेस्टिक र डोमेस्टिक, रिजनल र ग्लोबल एक्सपिरियन्सहरूलाई समेत चाहिँ ख्याल गरिकन, त्यसका लिगल प्रोभिजनहरूलाई पनि ख्याल गरिकन, हाम्रो डोमेस्टिक निडलाई ख्याल गरिकन र त्यसमा खास गरी कुनै पोलिसीमा इन्ट्रेस्ट इन्जेक्ट नहोस् भन्ने कुरालाई ख्याल गरिकन काम गर्नुपर्ने जरुरत छ। मैले देख्दाखेरि पोलिसी निर्माण गर्दा इन्ट्रेस्ट इन्जेक्ट हुनु भएन भन्ने कुरामा ख्याल गर्नुपर्ने आवश्यकता छ। यो विषयमा मैले यति नै भन्न चाहन्छु। र अहिले चाहिँ म यहाँलाई फेरि पनि भन्छु कि सार्वजनिक खरिद कतिचोटि संशोधन भयो, फेरि हामी पार्लियामेन्टमा संशोधन प्रस्ताव लाँदै नै छौँ। यहाँलाई म चाहिँ कुनै म भन्न चाहन्छु, लाँदै नै छौँ। यति कुरा के हो, यसपटक हामी चाहिरहेका के छौँ भने यो क्षेत्रका विज्ञहरूको चाहिँ राम्रो चाहिँ फिडब्याक दिएर हामी यसलाई चाहिँ सकेसम्म इररहरूलाई मिनिमाइज गरेर चाहिँ लान चाहन्छौँ। यसलाई हामी खुला टोडीखेलमा खुला छलफलको विषय बनाउन चाहन्छौँ, तर्क प्रतितर्कहरू सुन्न चाहन्छौँ र फेरि पनि छिनछिनमा परिवर्तन गर्ने स्थितिलाई चाहिँ हामी पनि त्यसले अन्त्य गर्न चाहन्छौँ। संशोधनै हुँदैन कहिले पनि त म भन्दिनँ, तर छिनछिनमा गर्नुपर्ने जुन स्थिति छ त्यसको अन्त्य गर्न चाहन्छौँ। यसका विषयमा मैले यति मात्रै भन्न चाहेँ। अब यो अनौपचारिक अर्थतन्त्रको सन्दर्भमा, यसका कारणहरूका सन्दर्भमा अनौपचारिक अर्थतन्त्र क्रमशः डाउन साइज हुँदै स्ट्याग्नेसनमा फेरि त्यसमा चाहिँ इन्क्रिज हुन थालेको यो जुन ट्रेन्डको कुरा गर्नुभयो, यो यहाँहरूको विश्लेषण यो चाहिँ यथार्थसँग मैले त्यो विमति राख्नु त कुरै भएन। तर अब यसको कारण के हो भन्ने विषयमा चाहिँ मलाई लाग्छ कारणहरू मल्टिपल नै छन्, एउटा मात्रै कुनै एउटा मात्रै कारण छैन, मल्टिपल कारणहरू छन्। ती मल्टिपल कारणहरूलाई हामीले एकसाथ समाधानका निम्ति पहल गर्नुपर्ने देख्छु मैले। त्यो कति गर्न सक्छौँ सक्दैनौँ, तर त्यसमा चाहिँ यहाँले भन्नुभएको छ हामी चाहिँ डब्लुटिओको मेम्बर छौँ आदि छौँ इत्यादि छौँ, त्यस हिसाबले चाहिँ हाम्रो यो रेभेन्यूका बारेमा भन्सारका बारेमा हाम्रा के के अन्तर्राष्ट्रिय अनुबन्धहरू पनि छन्, त्यस सन्दर्भ जानुपर्ने पनि छ, जान सकेका छौँ कि छैनौँ भन्ने पनि त्यो चाहिँ रिभ्यूको केस छँदैछ। ती कुराहरू आफ्नो ठाउँमा छन्। तर चाहिँ एउटा चाहिँ डेफिनेटली कुरा के हो भनेदेखि अनौपचारिक अर्थतन्त्र को आकार बढ्दै जानु मुलुकका निम्ति एकदमै चिन्ताको विषय, त्यसलाई डाउन साइज गर्दै जाने त्यो अभिभार हामीले पुरा गर्नैपर्छ। त्यसका निम्ति पनि हामीले सायद अझ फराकिलो छलफल यसले माग गर्छ भन्ने मलाई लाग्छ। अब अरू करसँग यो चाहिँ चाहे आयकरको कुरा होस्, चाहे भन्सार यहाँले अन्तःशुल्कको कुरा होस्, यस विषयमा यहाँले भन्नुभएको सुझावलाई मैले अहिले आएर सुन्नु मात्रै उचित हुन्छ भन्न चाहन्छु मैले। जहाँसम्म सामाजिक सुरक्षाको विषय मैले अब एकदम टची कुरा गर्नुभयो यहाँले, यो चाहिँ यस्तो चिज हो निर्णय गर्न सकिन्छ तर त्यसमा रिभिजन के त्यो रिभ्यू गर्न सकिँदैन भनेर चाहिँ जुन त्यो त मैले भन्नुपर्ने खालको कुरा भनिदिनु भयो होइन, मेरो पीडालाई अहिले गोली दिनु छ। हामी यहाँलाई म बताएँ, हामी चाहिँ संविधान बनायौँ, सङ्घीयताको प्रबन्ध गऱ्यौँ, तीन तहको सरकार छ, तीन तहमा कार्यकारी, व्यवस्थापकीय अनि न्यायिक अधिकार सहितको त्यो संरचनाहरू छन्, त्यो सबै कुराहरू छ। र कस्तो छ भन्नु चाहिँ तपाईँ सामाजिक सुरक्षाको कुरा गर्दा तपाईँ चाहिँ जस्तो हेल्थ इन्सुरेन्सको कुरा गर्नुभयो भनेदेखि हेल्थ इन्सुरेन्सले त इन्सुरेन्सबाट जुन इन्सुरेन्सको जुन कलेक्सन हो त्यसले आफ्नो खर्च घटाएर कम्तीमा पनि खर्च धान्नु पऱ्यो नि। हामी चाहिँ के भनेदेखि वार्षिक रूपमा 20, 22, 24 अर्ब त्यति राज्यको तर्फबाट बिहोर्दा पनि इन्सुरेन्स चाहिँ इन्सुरेन्सको खर्च धान्न नसक्ने खालको अवस्था हामी छौँ। यो यसरी यहाँबाट हामी कहाँ पुग्छौँ त भन्ने एउटा प्रश्न, सिरियस प्रश्न खडा भएको छ। यो प्रश्न चाहिँ मूलत सरकारका प्रति परिलक्षित त हुने नै भइहाल्यो, तर यहाँहरूसँग पनि विज्ञताका हिसाबले यहाँहरूसँग पनि त्यो प्रश्न यहाँहरूलाई पनि पछ्याउँछ जस्तो लाग्छ मलाई, कि विज्ञ हुनुको नाताले यो हो। त्यस्तै गरी अब अहिले हामी चाहिँ के छ भने सोसल सेक्युरिटीमा चाहिँ एउटा चाहिँ के छ भने कपी पेस्टको ट्रेन्ड, सङ्घले एउटा चिज गर्यो त्यसलाई फेरि प्रदेशले फलो गर्छ अनि अर्को पालिकाले फलो गर्छ। इन्सुरेन्स छ, इन्सुरेन्समा हामी के गरिरहेका छौँ भनेदेखि जस्तो हामीले सर्टेन भनौँ न क्याटेगोरीका मानिसहरूको चाहिँ इन्सुरेन्स गभर्मेन्टले बिहोर्ने भनेको छ। अनि त्यसपछि ए यो पो एउटा तरिका रहेछ त भनेपछि प्रदेशले पालिकामा पुग्दा के गर्छन्, बाँकी यो वडाका सङ्घीय सरकारको निर्णयले प्रदेश सरकारको निर्णयले कभर हुन बाँकी रहेका जति पनि नागरिकहरू छन् ती सबैको इन्सुरेन्स चाहिँ वडाले बिहोर्ने, पालिकाले बिहोर्ने भनेर निर्णय गरिदिनु सक्यो नि। अब त्यहाँ हामी त्यो खालको चाहिँ एउटा पपुलिजमका निम्ति कम्पिटिसन गर्ने खालको ट्रेन्ड त्यहाँनिर। तपाईँले यसलाई के भन्नुहुन्छ? जस्तो अस्ति म कहाँ एकजना वडा अध्यक्ष विकास माग्न आउनुभयो, यति फाइल लिएर आउनुभयो। विकास माग्न आउँदा उहाँले चाहिँ म अब सम्भवतः आउने चोटि म मेयरको क्यान्डिडेट हुन्थ्यो होला र म हाम्रो पालिकामा सबभन्दा लोकप्रिय मान्छे भनेपछि मलाई पनि सुन्नु मन लाग्यो, यसो अगाडि बढेर सोधेँ, तपाईँको लोकप्रियताको के के काम गर्नुभयो र लोकप्रिय हुनुभयो, मलाई दुई अलिअलि बताउनुहोस् त भनेर सोधेको। उहाँको लोकप्रियताको मुख्य आधार के रहेछ भने अनि उहाँ चाहिँ त्यो सुखमा दुःखमा नागरिकका जनताका घरमा जानु, उनीहरूको सुख दुःखमा सहभागी बन्नु त नितान्त त्यो जनप्रतिनिधिको कर्तव्य पनि हो। उहाँको चाहिँ एउटा के रहेछ भनेदेखि सुत्केरी कुनै घरमा कोही सुत्केरी हुनुभयो भनेदेखि उहाँ चाहिँ वडाको तर्फबाट एक माना घिउ र एउटा कुखुराको भाले लिएर जानुहुन्छ। अनि कुनै घरमा त्यसपछि चाहिँ यस्तै भयो, के भनेदेखि कोही कसैको निधन भयो, त्यो निधन भएको ठाउँमा त्यही गरी जानु। यस्तो यस्तो तरिकाबाट लोकप्रिय यो यस्तो खालको चाहिँ तरिकाहरू छन् जुन अब इन्सुरेन्सको यहाँले सुन्नुभएको छ होला, भैँसीलाई सुत्केरी भत्ता दिनेसम्मको हामी अभ्यास गर्छौँ। कसैको घरमा यो हामी त्यो यो ढङ्गको हामी चाहिँ वितरणकारी चाहिँ भएका छौँ। हामी यति धेरै मनकारी भएका छौँ कि हामी चाहिँ कहाँ पुग्ने हो भन्ने खालको एउटा स्थिति छ। तर ती सबैका बावजुद तपाईँको त्यसको चाहिँ त्यसलाई चाहिँ त्योभन्दा माथिबाट यो सबै स्थितिलाई ओभररुल गर्ने कुरा के छ त भन्दा तपाईँले भनेको कुरा, यहाँले जुन कुरा भन्नुभयो, निर्णय त हामी गऱ्यौँ तर त्यहाँबाट चाहिँ ब्याकट्र्याक गर्न सक्दैनौँ, रिभिजन गर्न सक्दैनौँ, अथवा गाह्रो छ, कम्तीमा पनि गाह्रो छ भन्नु पऱ्यो नि। यो खालको एउटा स्थिति। अनि यो अवस्थाबाट हामी कसरी अगाडि बढ्छौँ त? यस्ता केही प्रश्नहरू छन्। र यहाँले जुन एउटा कुरा गर्नुभयो, अलोकप्रिय भएर पनि राम्रो काम गर्नुपर्छ भन्ने कुरा, यो चाहिँ मलाई एकदम मन परेको पदावली हो। यो अहिले चाहिँ मलाई साँच्चै साँच्चै यहाँले चाहिँ अघि कसले भन्नुभयो, अलोकप्रिय भए पनि त्यसपछि आँट गर्नुपर्छ कि के गर्नुपर्छ भन्ने कोणबाट त्यो स्थितिमा हामी छौँ। त्यसले गर्दाखेरि अब हेरौँ, कहिलेकाहीँ अब मैले चाहिँ कोसिस गरेको के छु भन्दाखेरि यसपटक चाहिँ बजेट निर्माण गर्दा हामी चाहिँ एउटा अनुशासनतिर फर्किएको बजेट, मैले यति भन्न चाहन्छु, अनुशासनतर्फ फर्किएको बजेट। अब हामी हाम्रो चाहिँ के भनेदेखि त्यो टु मच भइसक्यो, अब हामी अनुशासनतिर फर्किनुपर्छ। यहाँले आयोजनाको कुरा गर्नुहुन्छ, पूर्वाधारको कुरा गर्नुहुन्छ। मैले अहिले कार्यान्वयन गरिरहेको बजेट कस्तो छ भन्दाखेरि टोटल बजेटको आयोजनाको सङ्ख्या हामीसँग 7,000 थियो। 7,000 योजनामा यो आयोजनाको सूचीमा हामीले एक वर्षमा यो चालु आर्थिक वर्षको बजेट बनाउँदा केही दिनको बढीमा एक हप्ताको अन्तरालमा हामीले त्यस्ता 11,000 योजना थप्यौँ र 7,000मा 11,000 थप्यौँ र 18,000 पुग्यो। ती 11,000 योजना न अध्ययन भएका छन्, न विश्लेषण भएको छन्, न त्यसको लागत प्रतिफलको अनुमान छ, केही छैन। त्यस्ता योजनाहरूमा रिसोर्स, अब यो त भनिरहनु परेन कि साधन खर्च धान्न चाहिँ हामीलाई चाहिँ रेभिन्यूले गाह्रो गाह्रो पर्ने अवस्था हामी छौँ, त्यो त कुनै लुकेको कुरा भएन नि। एउटा निर्णयले चाहिँ असीमित दायित्व सिर्जना गरिदिन्छ। अस्ति सुप्रिम कोर्टको एउटा फैसला आएको थियो, त्यो फैसला चाहिँ हामीले कार्यान्वयन गर्दाखेरि इमिडिएटली करिब 1 खर्बको हाराहारीको दायित्व हामीलाई सिर्जना हुनु बजेटको आउट अफ भनौँ न, अब बजेटको सिस्टमभन्दा बाहिरबाट हामी त्यो बिहोर्नु पर्ने त्यो हामी जस्ट अदालतको फैसला ठिक बेठिक भन्ने त हामीसँग त्यो अधिकार छैन। हामीले चाहिँ के भनेदेखि हाम्रो सामर्थ्यको कारणले गर्दा हामी चाहिँ त्यसमा रिभिजनका निम्ति कोर्टमा गयौँ। अब खर्ब बिहोर्नु त सकिँदैन, त्यो के गर्नु त कोर्टमा अर्को एउटा नभए त मानहानिको कुरा हुन्छ, त्यसबाट हामी त्यहाँ आयौँ। अब अरू यस्ता यस्ता चिजहरू छन् जुन चिजले के भनेदेखि दायित्वको चाहिँ साधन खर्चको आकारलाई ह्वात्तै ह्वात्तै बढाएको छ र अहिले चाहिँ त्यो स्थिति छ र हामी अनुशासनतर्फ नफर्किकन नहुने ठाउँमा हामी छौँ। तर अनुशासनमा फर्किनको निम्ति यहाँले भने जस्तो त्यो धेरै उकालो यात्रा, एक्सर्साइज गर्दै, थोरै इम्युनिटी बढाउँदै, त्यसपछि चाहिँ के भनेदेखि चौतारीहरूमा आराम गर्दै, त्यसपछि फेरि त्यो हुन्छ नि सडकमा चढ्नेलाई त्यही गर्नुपर्ने अवस्था छ। म कोसिस त गर्दैछु, कति सफल हुन्छु म खासै भन्न सक्दिनँ, तर यहाँहरूको जुन प्रकारको फिडब्याक मलाई प्राप्त भयो त्यसले जरुर यहाँहरूले अनुशासनतर्फ फर्किने चाहिँ हिसाबले बजेट आयो भने यहाँहरूको समर्थन मलाई प्राप्त हुने रहेछ भन्ने मैले त्यो आभास चाहिँ, त्यो अनुमान चाहिँ मैले पाएँ। त्यो चाहिँ मलाई त्यो मेरो निम्ति तागत नै मैले ठान्दछु। त्यसै हिसाबले यहाँले भन्नुभएको छ यो योजनाहरू किन थप्नु पऱ्यो? हामीले हाम्रो अहिलेको बजेटको मूल थिम भन्नुहोस् कि अथवा हाम्रो चाहिँ प्रधानमन्त्रीले पनि बार बार भन्नुभएको छ, हाम्रो अब अहिले हामी सक्ने, सुरु गरेको सक्नेमा केन्द्रित हुनु पर्यो। हामीले यसो मैले चाहिँ यो 62-63 वर्षका सबै बजेट वक्तव्यहरू एकचोटि सरर रिभिजन त्यसमा आँखा डुलाउँदाखेरि मैले के देखेँ भन्न केही पनि बाँकी छैन। एउटा चिज मात्रै भन्न बाँकी छ, आकाशको तारा झिकेर खल्तीमा हालिदिन्छु भन्नु चाहिँ बाँकी छ होइन, टिपेर होइन, त्यो बाहेक प्रायः प्रायः भनिसकेको छ। अब हामीले भनेका सबै कुरा पनि गर्न सक्ने स्थिति छ। हामी चाहिँ छनौटपूर्ण ढङ्गले जसको रेट अफ रिटर्न राम्रो छ, जसको आउटकम राम्रो छ, जसले चाहिँ राम्रो प्रतिफल दिन्छ, त्यस्ता चिजमा त्यही रिसोर्स कन्सन्ट्रेट गरेर चाहिँ कार्यान्वयनमा जानुपर्ने त्यो ठाउँमा हामी छौँ। र अब कस्तो छ भनेदेखि हामी बहुवर्षीय योजनाहरूको पनि लामो काफिला छ, लामो चाहिँ सूची छ। त्यसमा चाहिँ अब कति योजनाहरू चाहिँ 20-30 वर्षसम्म पनि पुरा नहुने ढङ्गले पनि हामीहरू चाहिँ योजनाहरू छनौट गरेँ। त्यो ढङ्गले यो योजनाको छनौट, त्यसमा रिसोर्स एलोकेसन, त्यसको कार्यान्वयन, यी सारा चिजहरूमा हामीले नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति छ। र जहाँसम्म यो चाहिँ निजी क्षेत्रको चाहिँ कन्सर्नका विषयहरू छन्, यसमा चाहिँ मलाई के लाग्दछ भने हामीले यसपटक सरकारले के चाहेको भने इकोनोमीको मोर देन 80% चाहिँ भनौँ हिस्सालाई यत्तोपत्तो गर्ने, निजी क्षेत्रको मनोबल नबढाइकन, लगानीका निम्ति अनुकूल वातावरण निर्माण नगरिकन हाम्रा अहिलेका अर्थतन्त्रका समस्या समाधान हुँदैनन्। लगानीको कुरा गरिँदा स्वदेशको पनि विदेशको पनि। त्यसका निम्ति के गर्नुपर्छ त भनेर हामीले छलफल गरेर आएका सुझावहरूको आधारमा हामीले अस्ति अध्यादेश ल्यायौँ। अध्यादेश मात्रै आएन, त्यो कानुनमा चाहिँ पर्मानेन्ट कानुनमा पनि त्यो चाहिँ बदलिसकेको छ, पार्लियामेन्टले त्यसलाई इन्डोर्स पनि गरिसकेको छ, पास गरिसकेको छ। तर म के भन्छु भने यो चाहिँ आर्थिक सुधारको अन्तिम कडी होइन। हामीले अस्ति अध्यादेश ल्याएको त्यो सुधारको अन्तिम कडी होइन, त्यो सुधारको पहिलो कडी नै भन्दा पनि हुन्छ। यो सरकार आएपछिको हामीले सुधारको श्रृङ्खलालाई निरन्तरता दिन चाहन्छौँ। त्यसैको निम्ति आयोग बनाएर सुझाव पनि लिएका छौँ, त्यसैको निम्ति विभिन्न ढङ्गले फिडब्याक पनि लिएका छौँ। तर हामीलाई चाहिँ चाहियो के भन्दाखेरि कङ्क्रिट एउटा प्रपोजल क्या, यो चाहिँ गऱ्यो भने हुन्छ भन्ने कुरा भयो भने प्रायः प्रायः चाहिँ थ्योरिटिकल कुराहरू पनि सुन्दाखेरि एकदम टची नै हुन्छ, तर त्यसलाई कसरी चाहिँ त्यो इन्डोर्स गर्ने भन्ने एउटा हुन्छ होइन। जस्तो मेरो हजुरआमाले मलाई चाहिँ दसैँमा टिका लगाउँदा ज्ञानी हुनु भन्नुहुन्थ्यो, कति राम्रो छ नि कुराहरू त, तर ज्ञानी चाहिँ कसरी हुने भन्ने कुरा चाहिँ मलाई चाहिँ हजुरआमाले भन्नु भएन कि होइन। त्यो त्यस्तो गरिकन म यहाँहरूसँग पनि के चाहन्छु भने यो चिज गर्न भाइ तैँले त अर्थमन्त्री हुँदैछ, बजेट बनाउँदैछु, यो चाहिँ गर त भनेर एकदम के यस्तो सोलिड एउटा चिज भनिदिनुहोस्, ताकि चाहिँ अब जस्तो फेरि सुझावहरू पनि के हुन्छ भने गिभन सिचुएसनसँग म्याच गर्ने पनि हुनु पऱ्यो होइन। अब एउटा आइडियल स्टेटमेन्ट मात्रैले पनि पुग्दैन, त्यो आइडियल स्टेटमेन्ट आइडियल त हुनु पऱ्यो पऱ्यो, तर सँगसँगै के हुनु पऱ्यो भने प्र्याक्टिकल पनि हुनु पऱ्यो। अहिलेको सिचुएसनसँग, हाम्रो चाहिँ सामर्थ्यसँग, सिचुएसनसँग, हाम्रो चाहिँ परिस्थितिसँग चाहिँ म्याच गर्ने र त्यसलाई क्यारी अन गर्न सक्ने खालको पनि हुनु पऱ्यो। त्यो चिजहरूमा मैले चाहिँ चाहेको छु। यहाँले केही महत्त्वपूर्ण सुझावहरू दिनुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। यो IT सेक्टरमा मेरो अलिकति अस्ति चाहिँ हामीले सानो कोसिस गर्दाखेरि पनि IT sector अलिकति त्यो उत्साहित भएको जस्तो हामीलाई फिल भयो। मलाई थाहा छैन कति उत्साहित हुनुभयो भएन थाहा छैन, तर अलिअलि उहाँहरूको पब्लिक रेस्पोन्स भनौँ न मिडियाहरूमा आदि इत्यादिमा कुरा सुन्दा सरकारले के गर्न खोज्यो IT सेक्टरलाई भन्ने भयो। तर त्यो त एउटा पहिलो किस्ता थियो, दोस्रो तेस्रो चौथो किस्ता के गर्नुपर्ने हो त, त्यसमा पनि अलिकति तपाईँले चाहिँ टु the point दिइदिनुहोस् न होइन। त्यसमा चाहिँ अब हामी यो मल्टिप्लाई गर्न सक्छौँ, 66,000लाई चाहिँ त्यसको दुगुना गर्न सक्छौँ भन्दाखेरि त त्यो त धेरै ठुलो कुरा भयो नि। त्यस कारण चाहिँ के गर्न सक्छौँ त्यस हिसाबले अहिले त रोजगारीको प्रश्न त सिरियस प्रश्न छ र अझै अहिले रोजगारी, उत्पादन, उत्पादकत्व, लगानी, एग्रिगेट डिमान्ड, यी सबै चिजलाई एउटै भित्र चाहिँ राखेर चाहिँ समग्रतामा समाधान खोज्ने बाटो नहेरिकन त उपाय पनि छैन। त्यस हिसाबले चाहिँ सोचौँ भन्ने मेरो आग्रह छ। यहाँहरूलाई यो औद्योगिक क्षेत्रको बारेमा त्यही हो, स्टेटमेन्ट हाम्रोमा प्रायः के हुन्छ नि, एउटाले बजेट बनाउँछ, अर्को आउँछ त्यसपछि त्यो बजेटलाई कार्यान्वयन गर्न, उसले चाहिँ त्यो फेरि अर्को आउँछ त्यसपछि फलोअप गर्न, त्यस्तो पनि भइरहेको नि त। यस्ता अस्थिरताका कारणले पनि पछि एउटा दुई तिनवटा एउटा चिज याद अब के राख्छु भने हामीले यही बिचमा 7.7%को चाहिँ भनौँ नि वृद्धि दर त हासिल गरेकै हो नि, त्यहाँ त पुग्यो हो नि, त्यो त डेटा छ, कसैले पनि असहमति त राख्दैन। हामी त आर्थिक वृद्धि दरमा 7% पुग्यौँ त, हामी नै पुग्या हो नि।
हामी हाम्रा लिमिटेसन, हाम्रा चाहिँ परिस्थितिका लिमिटेसन, हाम्रो क्षमताका लिमिटेसन, हाम्रो रिसोर्सको लिमिटेसनका बिचमा पनि 7% पुग्यौँ त, फेरि 7%बाट किन बढ्न लाग्यो? यो पनि एउटा चाहिँ यहाँहरूका बिचमा विश्लेषणको विषय जस्तो लाग्छ मलाई। किन 7%सम्म पुगेका थियौँ, के कारणले, कुन पोलिसी कस्तो चाहिँ के भनेदेखि परिस्थिति के का कारणले त्यहाँसम्म पुगेका थियौँ? हामी त भन्दै थियौँ नि, हामी चाहिँ डबल डिजिटको नजिक पुग्छौँ भनी भन्दै थियौँ। 8-9 हुनुपर्नेमा हामी फेरि झरेर अनि त्यो अब तल तल किन आयौँ? अहिले अब हामी त्यसो क्रमशः माथि चढ्ने कोसिस गर्दछौँ, किन भन्दाखेरि यो पनि एउटा विश्लेषणको विषय हो। मेरो बुझाइमा के छ भनेदेखि यसका लागि यो राजनीतिक परिस्थिति चाहिँ धेरै महत्त्वपूर्ण विषय, स्थायित्वको विषय धेरै महत्त्वपूर्ण विषय हो। स्थायित्व नहुँदाखेरि यहाँले भन्नु त भन्नुहुन्छ सबै पार्टी मिलेन भन्नुहुन्छ, सबै पार्टी मिल्यो भने त एउटै भइदिन्थ्यो, मिल्दैन, सबै पार्टी मिल्दैन, यो संसारै मिल्दो रहेछ। हामीले चाहिँ यहीँ हेर्छौँ, इन्डियामै हेर्छौँ, अर्को ठाउँमा हेर्छौँ, बेलायतमा हेर्छौँ होइन। बेलायतमा हेऱ्यो भने तपाईँ त्यो पार्लियामेन्टमा यसो गरेर हेरेको उनीहरूको डिस्कसन होइन, अब अमेरिकामा हेर्छौँ भन्दाखेरि सबै मिल्दैन। तर एउटा चिज हो कि हामीले कम्तीमा पनि दुई तिनवटा चिजहरूमा सोच्न सक्यौँ भने हाम्रो फरेन पोलिसी, हाम्रो नेसनल सेक्युरिटीको प्रश्न, हाम्रो चाहिँ खास गरी इन्भेस्टमेन्ट र चाहिँ यो प्राइभेट सेक्टरका बारेमा हाम्रो एउटा साझा दृष्टिकोण चाहिँ बन्न सक्दाखेरि यति मात्रै भए पनि हुन्थ्यो भन्ने हो। त्यो अपेक्षा चाहिँ आफैमा नराम्रो कुरा हो, तर अब यही हुन्छ कि राम्रो कुरा पनि अपोजिसनमा छ भने एउटा हुन्छ, पोजिसनमा छ भने अर्को हुन्छ, त्यो खालको भइदिएको छ यहाँ यो चिज भयो। यहाँहरू सबैलाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। विशेष गरी अब अनलाइन खबर जनार्दनजीलाई धेरै धेरै धन्यवाद यो राम्रो उपस्थिति जौहरपुले छलफलको लागि। मैले तपाईँसँग दुईवटा सहयोगको अपेक्षा गरेँ। यहाँ भएका छलफलहरू खास गरिकन बजेटले चाहिँ हो यो कुरा त म छोड्दिनँ है भन्ने खालका, यो चाहिँ छोड्यो भनेदेखि त मलाई त लस हुन्छ भन्ने खालको सुझावहरू चाहिँ मैले राइटअपमा यहाँहरू पाउँ र सबै साथीहरूको नाम त के अरे नाम त भइहाल्यो, फोन नम्बर र मेल आइडी पनि पाउँ। यति भनेर म बिदा पनि हुन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै नमस्कार।